सोरुमभित्र म जस्ता अरू पनि बाइक थिए, तर किन हो कुन्नी उसले मलाई नै किन्यो। बाहिर निकाल्नु अघि सेल्फ अन बटन थिचेर उसले दायाँ हात दुई तीन पटक छाती हुँदै निधारमा पुर्यायो। मैले सोचेँ, खप्पर त मेरो इन्जिनभन्दा पनि बलियो छ कि क्या हो, कस्तो ज्ञानी ध्यानी मान्छे फेला पर्यो। सोरुमबाट घरसम्म उसले मलाई यसरी ल्यायो कि संसारको सबैभन्दा बहुमूल्य चिज मै हुँ। न टायर खाल्टोमा हाल्यो, न प्याप्या र पुपु गर्दै हर्न बजायो, न कसैलाई ओभरटेक गर्न एक्सिलेटर बेसरी बटार्यो, न त जेब्रा क्रसमा बाटो काटिरहेकालाई छुला छुला जस्तै गरी ह्यान्डल मोड्यो। घर पुर्याएपछि उसले मलाई सुमसुम्याएर एकहोरो हेर्दै मुस्कुराएको देख्दा म भावुक बने। उसले वर्षौँदेखि मलाई किन्ने सपना बुनेको रहेछ। त्यो सपना कति रङ्गिन थियो भने त्यसमा उसको सान जोडिएको थियो, भविष्यको योजना मिसिएको थियो अनि प्रेमिल संसारको कल्पना कोरिएको थियो। त्यो रात ऊ मलाई किनेको खुसीमा अबेरसम्म जागा बस्यो। म उसँगको बाँकी यात्रा कल्पना गर्दै डबल स्ट्यान्ड लगाएर उभिरहेँ। अर्को दिन बिहानै उसले फेरि सेल्फ अन बटन दबायो। उसै गरी दुई तीन पटक दायाँ हात छाती हुँदै निधारमा पुर्यायो। केही भन्यो तर मैले राम्ररी सुनिनँ। एकछिनमा हामी चोबार पुग्यौँ। अर्कोतिरबाट आइरहेका बाइक र स्कुटी निकै फोहोरी देखिन्थे। तिनीहरूका टायर, साइड लाइट र भाइजरको त कुरै छाडौँ, लुकिङ ग्लासमा पनि मैल परेको थियो। कोही कोही त हजुरबा भन्नुपर्ने खालका थिए। कालो धुवाको मुस्लो फाल्दै कने जस्तो गरेर गए। उसले एक्सिलेटर बटारेपछि म दौडिनै पर्यो। बाटोमा थुप्रै खाल्डाखुल्टी थिए। बत्तिएर आउने सुमो र बेला बेला भेटिने बसले धुलोको कुहिरी मण्डल बनाउँथे। म फोहोर हुला भन्ने पिर मलाई भन्दा पनि उसैलाई बढी थियो। निकै बेरपछि एउटा मन्दिरको छेउमा लगेर उसले ब्रेक हान्यो, गियर घटाएर न्युट्रलमा ल्यायो, ह्यान्डल लक गरेर ऊ हिँड्यो। हामी बाइकको जात। म मन्दिर पुगेँ। मेरा साथीहरू कहाँ कहाँ पुगे होलान्, तिनीहरूसँग अब यो जुनीमा भेट होला कि नहोला। त्यहाँ ऊ जस्ता थुप्रै मानिस थिए। कहिले नपुगेको मन्दिर देखेर मलाई अनौठो लाग्यो। त्योभन्दा अनौठो त ती मान्छेहरू देखेर लाग्यो जो कुखुरा, हाँस र बोका बोकेर मन्दिरतिर गएका थिए। मेरो मनमा प्रश्न खेल्न थाले, बाइकको पनि मन हुन्छ र भन्नुहोला, मान्छेको मन पनि कसले पो देखेको छ र? सर्वश्रेष्ठ भइपल्टेको मान्छे यी बोल्नै नसक्ने बिचराहरूलाई बलि दिएर भगवानसँग के माग्छन् होला? आफूले चाहेको काम आफै गर्न नसकेर भगवानलाई अरूको ज्यान घुस दिने मान्छे कसरी सर्वश्रेष्ठ भयो? कि भगवानले पनि मान्छेका काम मिलाएर गर्ने गर्छन्? उसले छेउमै आएर नरिवल फोडेको आवाजले म झल्यास्स भएँ। नरिवलभित्रको पानी अलिकति उसले मेरो ह्यान्डलतिर छर्कियो। हेडलाइटभन्दा माथि रातो टिका लगायो। अगाडि पछाडिएका साइड लाइटमा रातो र सेतो ध्वजा बाँध्यो। दुवै लुकिङ ग्लासबाट माला पहिराउँदै भन्यो, हे दक्षिणकाली माता, रक्षा गरे। दसैँमा केटाकेटी खुसी भए जस्तै म गदगद भएँ। खप्पर त मेरो इन्जिनभन्दा पनि बलियो छ कि क्या हो, कस्तो ज्ञानी ध्यानी मान्छे रहेछ। हामी आएकै बाटो फर्कियौँ। मलाई आफ्नो हेडलाइटमाथि टिका लगाएको कस्तो देखिन्छ खुब हेर्न मन थियो, तर के गर्नु, हामी बाइकको जात, दायाँ बायाँ लुकिङ ग्लास भए पनि आफ्नै हेडलाइट हेर्न सक्दैनौँ। मन्दिरबाट फर्केर उसले मलाई आफ्नो अफिस लियो। सबैलाई प्रसाद र लड्डु खुवायो। उसका साथीहरू मलाई हेर्न आए। कतिले चाबी then एकछिन चलाउँछु भने उसले टारिदियो। फेसबुकमा मेरो र आफ्नो फोटो हालेर लेख्यो, यात्राको नयाँ साथी। सङ्गत गरेको 2 दिनमै मैले उसको अनुहारको रङ खुट्याउन थालिसकेको थिएँ, किनकि ऊ मनको कुरा मनमै लुकाउन सक्दो रहेनछ। दिनभरि फेसबुकमा बधाई पाएर होला अफिसबाट निस्कँदा त्यो साँझ उसको अनुहारमा बेग्लै चमक थियो। त्यो चमक हात हुँदै एक्सिलेटर र खुट्टाबाट गियर र ब्रेकमा मैले पनि फिल गरेँ। हरेक दिन अफिस जानु अघि ऊ मलाई अगाडि पछाडि राम्ररी पुछ्थ्यो। सिटको दायाँ बायाँ बार्सिलोनाका स्टिकर टाँसेको थियो। काठमाडौँको धुलो धुवामा अस्तव्यस्त भएका अरू बाइकका बीच सुरु सुरुमा म भर्खरको बहर जस्तो देखिन्थेँ। ऊ मलाई जहाँ पाए त्यहीँ लिँदैन थियो। कसैले एकछिन चलाउन दिएन भन्दा उसलाई कलेजै मागे जस्तो लाग्थ्यो। आफूलाई पनि यति धेरै केयर गर्ने मालिक देखेर म दङ्ग पर्थेँ। खप्पर त मेरो इन्जिनभन्दा पनि बलियो छ कि क्या हो, कस्तो ज्ञानी ध्यानी मान्छे छ। दिन गए, महिना बिते, दसैँ आयो। घटस्थापनापछि काठमाडौँका सडक खाली खाली भए। ऊ सडकमा मेरो स्पिड बढाउन थाल्यो। दसैँको टिकाको 2 दिन अघि उसले उज्यालो नहुँदै मलाई उठायो, एक्सिलेटर बटार्यो, बेसरी घ्यारघुर पार्यो। अघिल्लो दिन नै तेल हालेर ट्याङ्की फुल बनाएकै थियो। मलाई त शङ्का लागेको थियो, यति धेरै खाना किन दिएको, निकै टाढा जानुपर्ने होला। नभन्दै उसले मलाई थानकोट पुर्यायो। ओह्रालो लागेपछि पर पर डाँडाका बस्ती देखिए। मैले सोचेँ, नेपाल त यस्तो पनि रहेछ। काठमाडौँमै जन्मी हुर्की पहिलोपटक थानकोट कटेका धेरै नेपालीले पनि यस्तै सोच्छन् रे। बाटोमा गाडी यसरी गुडिरहेका थिए कि मानौ ती गाडी होइनन्, चीनबाट आउने चुच्चे रेलका डिब्बा हुन्। जाम लामै थियो। ऊ मलाई घरि दायाँतिर घरि बायाँतिर घुसाउँथ्यो। कतिपटक त लुकिङ ग्लासले अरूलाई छोइहाल्थ्यो।
बडेमानका ट्रकहरू आधा सडक नै आफ्नो बनाएर उभिएका थिए। गजक्क परेका ती ट्रक मलाई निकै रोमान्टिक लाग्थे। अधिकांशका पछाडि लेखिएको थियो, हमस मत पगली प्यार हो जाएगा। हाँस्न साथ प्यार भइहाल्ने मान्छेको जात विचित्रै हो। पढेर मनमनै हाँसो उठ्यो। बाइकको पनि मन हुन्छ र भन्नुहोला, मान्छेको मन पनि कसले पो देखेको छ र। गुड्दा गुड्दै ऊ झ्याप्पै ब्रेक लगाउँथ्यो, म आत्तिएर रोकिन्थेँ। अगाडि हान्ने साँडे झैँ फैफुइँ गर्दै टिप्पर दाजु आउनुहुन्थ्यो। तिनमा लेखिएको हुन्थ्यो, हिम्मत हेतो आज। विश्वकर्मा बाबाले हतार हतारमा बनाएको यमराजको साक्षात रूप टिप्परसँग भिड्न जाने हिम्मत त म दुई पाङ्ग्रे फुच्चेसँग कहाँ हुन्थ्यो र। 9 कटेपछि जाम अलिक कम भयो। उसले क्लच लियो, गियर बढायो, एक्सिलेटर बटार्यो। मलाई कहिले नदेखेको गाउँ, पहाड, नदी र मान्छे हेर्ने मन थियो। उसलाई घर पुग्न हतार। खाली सडकमा स्पिड 90 कट्न थाल्यो। डर लाग्यो कतै त्रिशुलीमा पो खस्छु कि। नारायणघाट पुगेपछि फेरि म अचम्ममा परेँ। नेपाल त यस्तो पनि रहेछ, जताततै सम्मैसम्म बाटो खाली खाली थियो, छेउमा त्रिशुली पनि थिएन। उसले निर्धक्क एक्सिलेटर बटार्यो। बुटवल कटेपछि राजमार्ग छोडेर उसले उकालो बाटो समात्यो। बाटो कच्ची थियो। उकालोमा हिँड्दा वरपरका डाँडामा डोजर देखिन्थे, कोही त बाटोमै भेटिए। मलाई ट्रक जति रोमान्टिक लागेका थिए, डोजर त्यति नै मेहनती। कोही जरासहित रुख उखेल्दै थिए, कोही ढुङ्गा खोस्रिँदै त कोही पहाड काटिरहेका थिए। उनीहरूले काम गरेको हेर्न दुई चारजना मान्छेहरू पनि भेला भएका रहेछन्। मलाई पनि आफ्नो बाटो आफै खन्ने डोजर जस्तै हुने रहर पलायो, तर के गर्नु, हामी बाइकको जात अर्काले बनाइदिएको बाटोमा मात्र कुद्नुपर्छ। साँझ पख पहाडको टुप्पोभन्दा अलिकति तल पत्थरले छाएको घरको छेउमा लिएर उसले ब्रेक लगायो। उसलाई हो कि मलाई हेर्न परिवारका सबै बाहिर निस्किए। काठमाडौँमा जाहेर खाएर मैले पनि बाइक किनेको छु भन्ने भावना छाती फुलाएर उसले डबल स्ट्यान्ड लगायो। त्यो रात मैले पहिलो पटक आकाशभरि चम्किला तारा देखेँ। अर्को दिन बिहान मलाई फेरि लाग्यो, नेपाल त यस्तो पनि रहेछ है। काठमाडौँमा कफी सपमा मान्छे भेट्ने, महलमा फिल्म हेर्ने, कम्प्लेक्समा सपिङ गर्ने, उसको घरमा एउटा चर्पी पनि रहेनछ। उसका जस्ता घर नेपालका गाउँभरि कति होलान्। दसैँको टीका सकियो। आमाले उसलाई एक दुई दिन बसेर जान त बाबु भनिन्। उसले काठमाडौँमा नगई हुँदैन भन्यो। निधारमा अक्षता लगाउँदै आमाले आशीर्वाद दिइन् र अन्तिममा थपिन्, बाइक राम्ररी चलाउनु, मेसिन जस्तो चिज के हो के हो। उसले सुनेको नसुने झैँ गरी झोला बोकेर ऊ म माथि चढ्यो। राति आकाशभरि तारा देखिने उसको घर छर्नु पर्दा मलाई नरमाइलो लाग्यो, तर उसले केही मानेन। पहिला पहिला छोरालाई गाडी चढाउन बजारको बस स्टपसम्म आउने बाबुआमाले उसलाई हेरिरहे। एकपटक फर्केर पनि नहेरी उसले एक्सिलेटर बटारिरह्यो। फर्केर काठमाडौँ आएपछि म पहिला जस्तो नयाँ रहिनँ, न त मेरो कुनै इज्जत बाँकी रह्यो। पहिला बिहान बिहान अगाडि पछाडि पुसेर मलाई सफाचट बनाउने ऊ पछि पछि टालोले सिटमा आफू बस्ने ठाउँ मात्र पुस्न थाल्यो। लुकिङ ग्लास सफा गर्न त परको कुरा मिलाउनै छाड्यो। चामलको बोरादेखि ग्यासको सिलिन्डर बोक्न ऊ मलाई नै लिएर जान्थ्यो। अफिसबाट खाजा खान जानु परे पनि ऊ मेरै सेलफोन बटन दबाउँथ्यो। सबभन्दा अचम्म त त्यति बेला लाग्थ्यो जब कहिलेकाहीँ साँझतिर ऊ पार्किङबाट मलाई निकाल्थ्यो। 2 मिनट परको मासु पसलमा पुर्याउँथ्यो र एक पाउ मासु हालेको प्लास्टिकको झोला ह्यान्डलमा झुन्डाएर फर्किन्थ्यो। त्यो मासु पसलमा जाँदा एउटा कुरा चाहिँ मलाई फाइदै हुन्थ्यो। सँगै सोरुममा बसेको एकजना साथीको मालिक पनि मासु किन्न आउँथ्यो। एकछिन भए पनि उसलाई भेटेर न्यास्रो मेटिन्थ्यो। घरको सिँढी उक्लिने बाहेक यो कहीँ एक पाइला हिँड्दैन। मिल्ने भए मलाई सिरानीमै लिएर राख्थ्यो होला। कहिलेकाहीँ त दिक्कै लाग्छ भने ऊ मालिकको कुरा काट्थ्यो, छोडेर जान किस्ता तिर्नै बाँकी छ। एक दिन उसले भन्यो, थाहा पाइस् हाम्रो सोरुमको कुनामा बस्थ्यो नि त्यो बाइक, ऊ त मरेछ, टिप्परले हानेर कच्याक कुचक पारिदियो रे। त्यो बाइक भर्खर कलेज पढ्ने केटाले चलाएको रहेछ। सुनेर निकै दुःख लाग्यो। मालिकले मासु ल्याएर आए, हामी भारी मन बनाएर छुट्यौँ। जसरी बाइकको जात गुड्नको लागि बनाइएको हो, त्यसरी नै मान्छेको जात हिँड्नका लागि बनेको हो भन्ने कुरा मेरो मालिकको दिमागमा घुसेकै थिएन। त्यसैले मासु एक पाउ खाए पनि उसको पेट बढेर मेरो ट्याङ्की छोला जस्तै भइरहेको थियो। दिमाग भने घट्या घटै। पछि पछि त मलाई लाग्न थाल्यो, सडकमा ऊ गन्तव्यमा जान होइन, कुनै प्रतिस्पर्धामा भाग लिन निस्किएको हो। बाटोमा भेटिने हरेक गाडीलाई उसले जित्नै पर्थ्यो। बित्नेवाला केही हुन्थेन, तैपनि 2 मिनट जाममा कुर्नु पर्दा उसलाई औडा भइहाल्थ्यो। ऊ मात्रै होइन, काठमाडौँमा बाइक चढ्ने अधिकांशभित्र 2 मिनट जाममा कुर्न सक्ने धैर्यता किन हुन्न, मैले अहिलेसम्म थाहा पाएको छैन। बाटोमा कतै स्कुटी भेटे आफूलाई एकछिन हेरौँ हेरौँ, सँगै जाउँ जाउँ जस्तो लाग्थ्यो। मनै त हो नि। ऊ भने स्कुटी देख्यो भने झन् बेसरी कुदाउँथ्यो। उसलाई स्कुटीलाई जसरी पनि जित्नै पर्थ्यो। बरु अगाडि गएर लुकिङ ग्लास मिलाएर हेर्थ्यो। एक दिन थापाथली चोकमा ट्राफिक अङ्कलले उसलाई चिट काटिदिनु भयो। त्यतिखेर मलाई यति खुसी लाग्यो कि मनमनै खुच्चिङ भने। बागमतीको पुलमाथि सब गाडी जाममा कुरिरहेका थिए। उसले मलाई त्रिपुरेश्वर जाने लेनमा ल्याएर जाम खुलेपछि माइती घरतिर मोडिदियो। मलाई त थाहा थियो यसरी लेन मिच्न हुन्न भन्ने, तर के गर्नु, चलाउनेलाई थाहा नभएपछि। चिट पाएपछि जानु पर्यो बक्की खानाको क्लास लिन।
जेब्रा क्रसमा पैदल यात्री आए रोक्नुपर्छ, लेन मिच्नुहुन्न, सेतो सिधा रेखा भएको बाटोमा ओभरटेक गर्नुहुन्न, सेतो रेखा दुईवटा छन् भने त्यो डबल पर्खा लगाएको जस्तै हो, फोनमा कुरा गर्दै मोटरसाइकल चलाउनुहुन्न। ट्राफिक अङ्कलले भिडियोमा देखाएको र भनेको कुरा त मलाई पहिल्यै थाहा थियो। यति लेक्चर सुन्न उसले क्लास लिनु पर्यो, जरिमाना पनि तिर्नु पर्यो। क्लास लिएपछि मलाई लागेको थियो अब त ऊ चेत्छ होला। अह, उसको भुँडीको बोसो दिनदिनै बढ्यो, तर दिमागको गिदी घट्या घटै। एक दिन त राति अफिस छेउमा जाँड खाएर एक्सिलेटर बटारेको बटारै गर्यो। राम्ररी गएछ है भन्न आएका साथीहरूलाई लरबरीको आवाजमा जवाफ फर्कायो, मलाई केही भएको छैन, यति जाबो रक्सी खाएर यो बाइक त के, I can fly a plane. हाँस्नु कि रुनु, एकातिर जाँड खाएको मान्छे, अर्कोतिर मापसे चेक होला भनेर भित्रभित्रैको बाटो। त्यो रात अरू जस्ता बाइक भए बाटोमै ढल्थे। मैले त स्टार्ट बन्द पनि नगरी उसलाई कोठामा पुर्याएँ। सम्झिँदा पनि अहिले डर लाग्छ। तपाईँहरूलाई साँच्चै भनेको राति जाँड खाएर आएको श्रीमान झेल्ने श्रीमती र जाँड खाएको मालिक घर पुर्याउने बाइक दुवैको पीडा उत्ति नै हुन्छ। पत्याउनु हुनुहोला, पछि पछि त मलाई उसको व्यवहारले डिप्रेसन होला जस्तो भइसकेको थियो। सोरुमबाट निस्कँदा मलाई ज्ञानी ध्यानी लागेको मान्छे कहिले बाटो काट्नेलाई ठोकाउला झैँ गर्छ, कहिले आफै लड्छ। ट्राफिक नियम त उसले पुलिसका लागि मात्र मान्दिने हो। बाटोमा ट्राफिक नभेटिने भए हेलमेट नै नलगाएर कुदाउँथ्यो होला। कहिलेकाहीँ ऊ मलाई लिएर फिल्म हेर्न जान्थ्यो। पार्किङमा भेला भएका बाइकहरू मालिकका कुरा गरेर टाइम पास गर्थे। मेरो मालिक स्पिडमा कुदाउँछ तर जाँड खान्न ढुक्कै छ, एउटा एफजेडले भन्यो। मेरो मालिक जाँड त खान्छ तर खाएपछि पठाओ र टुटल बोलाउँछ, युनिकन दङ्ग थियो। म त यार आफ्ना मालिकका गर्लफ्रेन्ड देखेर हैरान छु। आज एउटी आउँछ भोलि अर्कै, पल्सर रोमान्टिक कुरा सुनाउँथ्यो। कोही कोही आफ्ना मालिकको कार र गियरवाला साइकल पनि छ भन्दै छाती फुलाउँथे। बिहानै छोराछोरीलाई स्कुल, दिउँसो अफिस, कोही आफन्त आए कलङ्की र बस पार्क, तरकारीको भारी, चामलको बोरा, ग्यासको सिलिन्डर अनि कहिले जाँडले फिट्ट मालिकलाई बोक्नुपर्ने बाइकहरू पनि आफ्नो मनको बह पोख्थे, आफ्नो खप्परलाई धिकार्थे। छेउमा बुलेट राजा गमक्क परेर बसेको हुन्थ्यो। जहिले जाँदा पनि सफाचट देखिन्थ्यो, अरू जसरी मालिकका कुरा काट्दैनथ्यो। बुलेट दाजु सोरुमबाट निस्केको भर्खरै हो कि क्या, मैले सोधेँ। होइन भाइ, 4-5 वर्ष भइसक्यो, बुढो भइयो नि अब त, उसले भन्यो। अनि सफाचट हुनुहुन्छ त? त्यो त मालिक हेरेर हुन्छ नि भाइ, तिमीहरूलाई थाहा नै छैन, मालिकको क्लास हुन्छ क्या। मेरो मालिकले मलाई दिनदिनै धुने मान्छे राखेको छ, तिमीहरूकाले सक्दैनन्। क्लास स्लासको त के कुरा भएर बुलेट दाजु, कोही कोहीका मालिक त हेलिकप्टर नै चढ्छन् नि, राम्ररी चलाउने मान्छे भए पुगिहाल्यो नि हामीलाई, मैले भन्ने। जेसुकै भए पनि आफ्ना मालिकहरूलाई तल पारेको त कसैलाई चित्त बुझ्दैन नि, होइन? त्यो दिन मेरो मालिक फिल्म हेरेर पार्किङमा आउँदा रात छिपिसकेको थियो। माघको रात मौसम निकै चिसो थियो। मलाई स्टार्ट हुन मनै थिएन, सेल्फ बटनले काम गरेन। उसले किक हान्यो, 2-3 पटक किक हानेपछि त स्टार्ट हुनै पर्यो। स्टार्ट हुनासाथ उसले मलाई हतारमा कुदायो। बाटो खाली खाली नै थियो। अर्कोतिरबाट आउने गाडी बेगमा थिए। त्रिपुरेश्वरभन्दा माथि पुगेपछि स्पिड 90 कटाएको थियो। एकछिनमै के बिग्रियो थाहा भएन। टेकुतिरबाट आएको एउटा बाइकसँग म झम्मै ठोकिएँ। म एकातिर परेँ, मालिक अर्कोतिर उछिटियो। त्यसपछि के भयो मलाई याद छैन। अर्को दिन बिहान म टेकुको प्रहरी कार्यालयमा थिएँ। उसले दक्षिणकाली पुर्याएर टीका लगाइदिएको मेरो हेडलाइट फुटेको थियो। दायाँतिरका लुकिङ ग्लास र साइड लाइट थिएनन्। लेगार्ड पनि भित्र पसेको थियो। मान्छेहरू भनिरहेका थिए दुई मोटरसाइकल ठोकिए, एकजनाको ज्यान गयो। यो मोटरसाइकलवाला वीर अस्पतालको आइसियुमा छ। ऊ बाँचेकै छ भन्ने सुनेर निकै खुसी लाग्यो। जे जस्तो भए पनि आफ्नो मालिकको माया लाग्दो रहेछ। त्यत्रो समय सङ्गत गर्दा उसलाई हाँसेको देखेको छु, मातेको पनि देखेको छु। उसले पूजा गरेकी दक्षिणकाली माताले केही गर्न सक्छिन् भने ऊ बाँचोस्। अर्को सालमा दसैँमा घर गएर आफ्नी आमाको हातको टीका लगाओस्। ऊ यत्तिकै मर्यो भने उसकी आमाले मलाई श्राप दिनेछिन्। यो जुनी त मेरो बिति नै हाल्यो, तिम्री आमाको श्रापले अर्को जुनी पनि फेरि बाइक हुन नपरोस्। गेट वेल सुन डियर मालिक।